साथीहरू सबैलाई नमस्कार है। म दिपक तर्फबाट। म चाहिँ ट्याक्कै अब चैनपुर बजार प्रवेश गर्दैछु। यो हेर्नुहोस्, उताबाट आएको हामी, त्यो बाटो भएर त्यहाँबाट आएको है, नगरबाट। अनि त्यहाँबाट आएर त्यो पुलबाट यता भएको बाटो छ, त्यो चाहिँ बस पार्क जाने बाटो, यो चाहिँ बस पार्क हो। अनि यहाँबाट चाहिँ अब म जाँदैछु चैनपुर बजारमा, बजार क्षेत्रमा प्रवेश गर्दैछु है। त्यहाँनिर बोर्ड पनि लागेको छ। यहाँनिर चाहिँ समथिङ केही चिजको हुन्छ नि, कुनै राजाको होला, शालिग बन्दैछ, यो शालिग बन्दैछ, बनिसकेको छैन, बन्दैछ। म चाहिँ यो बजार क्षेत्रमा प्रवेश गर्दैछु है, चैनपुर बजारमा। यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, चैनपुर बजार भनेर लेखेको छ है। हेर्नुहोस्, यो चाहिँ चैनपुर बजार हो। हेर्नुहोस्, यो यताउतिबाट पहाडै पहाड छ होइन, यो चैनपुर बजार हो। अब म बजार एरियामा प्रवेश गर्दैछु है त। अलिकति हुन्छ नि ओह्रालो उकालो भएको भएर चढ्न एकदमै गाह्रो भइरहेको छ। यो हेर्नुहोस् बाटो, चैनपुर बजार जाने बाटो हो यो। यो देख्न सक्नुहुन्छ, ठुल्ठुलो बिल्डिङहरू पनि छ, 3 तलादेखि 4-5 तलासम्मकै छ जस्तो लाग्छ मलाई। यो हेर्नुहोस्, होटल कृष्ण पुष्पा प्लाजा, यो होटल रहेछ। हेर्नुहोस् होइन, यो होटल रहेछ। यो बजार एरिया। ठ्याक्क मेरो अगाडिपट्टि चाहिँ जिल्ला प्रशासन कार्यालय छ। यो हेर्नुहोस्, जिल्ला प्रशासन कार्यालय चैनपुर बजार। अब म तपाईँलाई देखाउँछु। यो हेर्नुहोस्, जिल्ला हुला कार्यालय बझाङ, जिल्ला हुला कार्यालय बझाङ रहेछ यो चाहिँ हुलानको। तर मलाई खासै चाहिँ त्यति चहल पहल यताउति हुन्छ नि त्यो चाहिँ देखिनँ मैले, सायद बर्सातको मौसम भएर होला होइन। हेर्नुहोस् साथीहरू, यो चाहिँ डिभिजन वन कार्यालय रहेछ। अब ठ्याक्क म हिँड्दा हिँड्दै अगाडि छ नेपाल विद्युत प्राधिकरण। यो हेर्नुहोस्, नेपाल विद्युत।